जय मसीह सबैजनालाई।
जय मसीह हजुर, जय मसीह।
आज त भिडियो अन।
हजुर, जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह, जय मसीह।
7 मिनट गइसकेछ है, अनि हामी 1-2 मिनट कुरौँ कि भनेको 9 भएछ। सबैजना आरामै हुनुहुन्छ?
हजुर सर, म चाहिँ आरामै छु हजुर भनेर अरूलाई।
सर, आज हाम्रो क्लासमा चाहिँ अलि मान्छे कम हुन्छ सर।
ए हो?
ए, मैले म्यासेज पठाएको थिएँ नि, हाम्रो यो आज चर्चको कार्यक्रम थियो।
ए।
यो मार्खोमा हाम्रो रिफ्रेसमेन्ट कार्यक्रम भएकोले मिनु, सागर, मनोज चाहिँ आउँदैन होला, म चाहिँ।
ए हुन्छ, हुन्छ, धन्यवाद। त्यसो भए हुन्छ, त्यसो भए त हामी सुरु गरौँ है त। हुन्छ, सुरुको प्रार्थना चाहिँ हाम्रो बिचमा कोही एकजना मेरो विचारमा ज्योति सुवेदी भन्ने हुनुहुँदो रहेछ, उहाँले गर्नुहुन्छ कि?
जय मसीह सबैलाई। हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ।
हजुर।
सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदै आजको यो सुन्दर बिहानी तपाईँको पवित्र शरणमा आउँदछौँ। रातभरि हामीलाई रक्षा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि विशेष गरी आज हामी यहाँनिर प्रभु, बाइबल स्टडीमा प्रभु जतिजना हामी जोडिएका छौँ, सबैलाई तपाईँको निगाह, कृपा अनि सुरक्षामा ल्याउँदछौँ पिता परमेश्वर। आज हामीले जे विषयमा सिक्दछौँ पिता परमेश्वर, तपाईँको ज्ञान बुद्धिलाई माग्दछौँ। हामी प्रत्येकलाई प्रभु तपाईँको ज्ञान अनि बुद्धिको कमी छ पिता परमेश्वर। आज वचनको गहिरो अनि रहस्यमय कुराहरू बुझ्नको निम्ति हामीलाई सहायता मद्दत गर्नुहोस्। अनि साथै सिकाउने हाम्रो यहाँ प्रितम सरको साथमा पनि तपाईँ रहनुहोस्। तपाईँको छोरालाई तपाईँको पवित्र आत्माले भर्नुहोस्। अनि उहाँले जे कुराहरू सिकाउनुहुन्छ पिता परमेश्वर, आज सिकेर हामीले प्रभु आफ्नो जीवनमा, आफ्नो परिवारमा एप्लाई गरेर आफ्नो मण्डली अनि हाम्रो समाजमा पनि प्रभु हामीले सिकाउन सकौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँ हाम्रो माझमा उपस्थित हुनुहोस् अनि हामी हरेकलाई तपाईँको सुरक्षाभित्र राख्नुहोस्। धन्यवाद दिँदै पिता परमेश्वर, आजको क्लासलाई हामी सुरु गर्दछौँ। तपाईँको उपस्थिति हामी माग्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा। आमेन।
आमेन, आमेन, धन्यवाद। विशेष गरी हामी आजको क्लासमा जाँदै गर्दा हामीले गएको दिनमा हेर्दै थियौँ, हाम्रो राजा दाउदको विषयमा हामीले हेर्दै थियौँ। आज उहाँको छोराको विषयमा हामी हेर्दैछौँ, विशेष गरी विवाहसँग सम्बन्धित कुराहरू अनि राजा दाउद गर्यो। अनि अब फेरि हामी सुलेमनको जीवनमा के भयो भन्ने कुरा पनि हामी हेर्नेछौँ। सुलेमन राजा भनेको चाहिँ तपाईँ हामीलाई जानकार भएकै कुरा हो। राजा दाउदकै सन्तानहरूमध्ये एकजना छन् अनि जो एकदमै संसारमा परमेश्वरले नै मानिसहरूमा आफ्नो बुद्धि आफ्नो तरिकाले आउँछ, तर राजा सुलेमान मात्र यस्तो हुनुहुन्छ जसलाई चाहिँ परमेश्वरसँग उसले मागेर ज्ञान र बुद्धि पाएका चाहिँ हामी बाइबलमा पाउँदछौँ। राजा दाउदकै उत्तराधिकारी छोरा इजरायलका राजा सुलेमानलाई सुरुमा परमेश्वरले यस्तो आशिष दिनुभएको थियो। औ उहाँले तिनलाई भन्नुभयो, किनभने तैँले यो कुरा मागिस् औ तैँले आफ्नो निम्ति दीर्घ आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण मागिनस्, तर ठिकसित न्याय गर्नलाई बुद्धि मागिस्। यसकारण मैले तेरो बिन्ती मन्जुर गरेँ। म तँलाई यस्तो बुद्धि र समझ भएको मन दिनेछु कि तेरो समयअघि तँ जस्तै न त कोही थियो, न तेरो पछि अरू कोही हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू पनि दिनेछु कि तेरो समकालीन कुनै राजाले पनि तँसित दाँज्याउन नसक्ने धन सम्पत्ति र मान म तँलाई दिनेछु। औ तेरो पिता दाउदले गरे जस्तै यसरी तँ मेरो चालमा हिँडिस् र मेरो धर्मविधिहरू र आज्ञाहरू पालना गरिस् भने म तँलाई दीर्घ आयु तुल्याउनेछु। तैपनि म तिमीहरूलाई भन्दछु, सुलेमान राजा पनि आफ्नो सारा गौरवमा तिनीहरू मध्ये एउटा जति सिँगारिएका थिएनन्। परमेश्वरले आज हुने र भोलि चुल्हामा पस्लिने मैदानका घाँसलाई यसरी पहिराउनुहुन्छ भने, ए अल्प विश्वासी हो, के तिमीहरूलाई भन्दा बढ्ता गरी उहाँले पहिराउनु हुने छैन र? हामीले एउटा ख्याल गर्नुपर्ने कुरा, राजा सुलेमानले जब परमेश्वरले उहाँलाई माग्ने अनुमति दिनुभयो, राजा सुलेमानले हामीले हेऱ्यौँ भने उसले धन माग्दैन, सम्पत्ति माग्दैन, मान माग्दैन, इज्जत माग्दैन र उसले बल शक्तिहरू त्यस्तो केही पनि मागेको छैन। तर उसले बुद्धिको कुराहरू न्याय गर्दाखेरि चाहिँ म असल न्याय गर्न सकौँ भनेर परमेश्वरसँग माग राखेको चाहिँ हामी बाइबलमा पाउँदछौँ। जसै उसले परमेश्वरसँग यी कुराको माग गर्दछ अनि परमेश्वर एकदमै प्रसन्न भएर, परमेश्वर खुसी हुनु भएर परमेश्वरले चाहिँ उसलाई त्यो कुरा दिनुहुन्छ जुन चाहिँ बुद्धि उसले उसको समकालीनमा र हिजोको दिनमा र भविष्यमा अहिलेसम्म त्यो जस्तो बुद्धिमानी नहुने गरी परमेश्वरले दिनुहुन्छ। त्यति मात्रै होइन, परमेश्वरले उसलाई चाहिने हरेक कुरा उहाँले भन्नुभयो, म तँलाई यस्तो बुद्धि र समझ भएको मन दिनेछु कि तेरो समय अघि त जस्तो न त कोही थियो न तेरो पछि अरू कोही हुनेछ है। यस्तो असल चिज परमेश्वरले दिनुभयो। यसबाहेक तैँले नमागेका ती कुराहरू पनि दिनेछु भन्नुभयो क्या। उसले मागेको मात्रै होइन, दाउदले नमागेको कुराहरू पनि परमेश्वरले दिनेछु भन्नुभयो। अनि त्यो चाहिँ कतिखेर दिनेछु भन्नुभयो भने परमेश्वरको इच्छा र चाहनामा हिँड्यौ भने मात्रै दिन्छु भन्नुभयो। त्यो चाहिँ आज्ञाहरू पालना गर्यो भने, धर्मविधिहरू पालना गर्यो भने चाहिँ म तँलाई दीर्घ आयु पनि बनाउनेछु अनि धन सम्पत्ति पनि दिनेछु भन्नुभयो। उसको माग चाहिँ ती धन न त धन सम्पत्ति थियो, उसको माग न अरू कुनै कुराहरू थियो, तर परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा चाहिँ गर्नुभयो। अनि त्यो गर्नुको उद्देश्य चाहिँ के थियो भन्नु पर्दाखेरि चाहिँ परमेश्वरको चाहना चाहिँ सोलोमन राजा चाहिँ परमेश्वरबाट दया माया नलागोस् भन्ने कुराहरू चाहिँ थियो। अनि अस्ति पनि हामीले हेर्दै थियौँ, जब दाउदको जीवनमा दाउद व्यभिचारमा फसियो, त्यस पछाडि उसका अर्को छोरा पनि व्यभिचारमा फसेको हामी देख्दछौँ। अनि यो घटनाहरूलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हो, परमेश्वरले कतिवटा ठाउँमा परमेश्वरले क्षमा दिनुभयो, तर एउटा छोरा मर्नु पनि परेको हामी देख्न पनि सक्छौँ। र उसको परिवारमा अस्ति हामीले कुरा गर्दै थियौँ, यो चाहिँ एउटा बिमारी जस्तै हो। कुनै मण्डलीमा एउटाले भागी विवाह गर्यो भने प्रायः जस्तो भागी विवाह चलिराख्ने है। अनि कुनै पनि घटना घट्यो भने त्यो एउटा मात्रै घटना नघट्ने कि त्यो दुई चारवटा सिमिलर भइराख्ने कुराहरू पनि हामी देख्न सक्दछौँ। यसरी नै यहाँनिर पनि यी सबै कुराहरूको बिचमा पनि यस्ता घटनाहरू घटेका हामी देख्दछौँ। जबकि परमेश्वरले ज्ञान दिनुभएको, बुद्धि दिनुभएको मानिस है, हामी भन्छौँ नि कसै मानिसले गल्ती गर्यो तेरो बुद्धि छैन भनेर, तपाईँको बुद्धि छैन भनेर हामी गाली गर्छौँ। तर यो राजा सोलोमन चाहिँ एकदमै परमेश्वरले नै बुद्धि दिएको मानिस। अब तपाईँ हामी परमेश्वरले बुद्धि नदिएका मानिसको त चेतना छ, अब यो परमेश्वरको बुद्धि दिएका मानिसको चाहिँ घटना के हुन्छ भन्ने कुरा चाहिँ अब हामी हेर्दैछौँ। दाउद झैँ सोलोमन धन सम्पत्ति, मान मर्यादा र सफलतामा माथि पुगे, तब परमेश्वरले जे नगर्नु भन्नुभएको थियो त्यही नै गरेर छाडे र आफ्ना परमेश्वरलाई मन नपर्ने काम गरे। हेर्नुहोस् त, यदि त मानिसको जीवनमा पर्याप्त सम्पत्ति छ, मान मर्यादा छ भने चाहिँ मानिसहरूले आफ्नो परमेश्वरलाई बिर्सिन सक्दो रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। दाउद पनि त्यही भयो, उसले चाहेको हरेक कुराहरू पुरा हुँदै गयो र आफूले इच्छा गरेको स्त्रीलाई पनि पाउने चाह पनि गर्यो र उसको श्रीमानलाई मारेर आफ्नो हात पनि पार्यो। त्यो चाहिँ किन दाउदले यो घटना सुरुको समयमा गरेको थिएन, जब भइसकेको थियो, प्रचलित भइसकेको थियो, त्यो पछि भएको छ। यहाँ राजा सुलेमान पनि उसको सबै कुरा उसँग पर्याप्त भइसके पछाडि अब उसले परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिलाई उसले चलाउँदैन, अब चाहिँ उसले आफ्नो इच्छा प्रकट गर्छ। अनि त्यो इच्छा के छ भन्नुपर्दा राजा सोलोमन राजा स्त्री प्रेमी थिए है। अनि कतिजना अहिले पनि हामी देख्छौँ एकैजना मान्छेले धेरैजना विवाह गरेको। अनि यहाँ सोलोमन राजा चाहिँ एकदमै स्त्री प्रेमी थियो, स्त्रीलाई प्रेम गर्नुहुने, मन पराउनु हुने। अनि औ पशुरामकी छोरी बाहेक तिनले धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरू अर्थात् ती जातिहरूबाट जससँग परमेश्वरले इजरायलीहरूलाई बिहेबारी गर्नलाई मनाइ गर्नुभएको थियो, किनभने उहाँले यसो गर्नुभएको थियो, तिनीहरूले तिमीहरूलाई तिनीहरूका देवताहरूको सेवा गर्नलाई बहकाउनेछन्। तर सुलेमान तिनीहरूप्रति मोहित भए र तिनीहरूलाई ज्यादै प्रेम गर्न लागे। तिनका साथ चाहिँ राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए। औ तिनीहरूले तिनको हृदयलाई सत्यबाट बहकाइदिए। तिनी वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतिर फर्काइदिए र तिनी आफ्ना पिता दाउद झैँ परमप्रभु आफ्ना परमेश्वरका सम्पूर्ण रीतिले भक्त भएनन्। तिनी सिदोनीहरूको अस्तरोत देवी र अमोनीहरूको घिनलाग्दो देवता मिल्कोमका पछि लागे। यसरी सुलेमानले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे औ आफ्ना पिता दाउद झैँ परमप्रभुप्रति भक्त भएनन्। अब हामी यहाँ हेरौँ, अब तपाईँ हामीले सुलेमानलाई हेरेपछि, सुलेमान एकदम फेरि पनि भन्छु, परमेश्वरले ज्ञान र बुद्धि दिनुभएको मानिसको विषयमा हामीले हेऱ्यौँ भने ऊ परमेश्वरबाट ज्ञानी बुद्धिमानी भए तापनि अन्तमा उसको जीवनमा धेरै स्त्रीहरूसँग विवाह गरे। यद्यपि परमेश्वरलाई मन नपर्ने जुन अन्य जातिहरूसँग उसले विवाह गरे, अन्तमा जससँग उसले विवाह गरे उसैले उसलाई परमेश्वर होइन तर उनीहरूको देवी देवतातर्फ, जसरी उसको श्रीमतीहरूले उनीहरूलाई पूजा गर्थ्यो, जस्तै मिल्कोमा, त्यस्तरी अस्तरोत देवीहरूको लागि उनीहरूले पूजा गर्न पनि पछि परेन। अनि यो स्टोरीबाट अर्थात् यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा चाहिँ, आज तपाईँ र मैले म बुद्धिमान छु, मैले जानेको छु अनि म शक्तिशाली छु भनेर हुँदैन है। तपाईँ र मभन्दा शक्तिशाली, तपाईँ र मभन्दा बुद्धिमान मानिसको त यहाँ स्त्रीको कारणले गर्दाखेरि यहाँ यस्तो घटना घटिएको छ जो परमप्रभुलाई मन नपर्ने काम गर्न आइपुगेको छ। अनि मानिस आज परमेश्वरले तपाईँ अनि मलाई बनाउनु भएको उहाँको आराधना गर्नका लागि हो, तर यहाँनिर सोलेमन जस्तो राजा जसलाई परमेश्वरले बुद्धि दिनुभएको सोही मानिसले पनि अन्य देवी देवताहरूको भक्त भएको र पूजा गरेको, आराधना गरेको चाहिँ हामी यहाँ देख्दछौँ। भने पछाडि यो विवाह भन्ने कुरा सबैभन्दा शक्तिशाली कुरा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आज तपाईँको छिमेकीले, तपाईँको अभिभावकले, तपाईँको नानीहरूले तपाईँलाई परिवर्तन गर्न सक्छ सक्दैन त्यो भन्न सक्दैन, तर जोसँग तपाईँ विवाह गर्नुभएको छ त्यो स्त्री र पुरुषले चाहिँ त्यो व्यक्तिलाई एक न एक समयमा परिवर्तन गराउन सक्छ। त्यस कारणले आज मण्डलीले सबैभन्दा पहिलो जान्नुपर्ने कुरा चाहिँ के रहेछ त, फेरि पनि जसरी दाउदले अन्य जातिसँग, त्यस्तै गरी यहाँनिर राजा सोलेमनले अन्य जातिहरूसँग, त्यसै गरी सिम्सोनले अन्य पतिको कारणले गर्दाखेरि, त्यस्तै गरी याकुबको छोरीले पनि अन्य पुरुषले र स्त्रीहरूको सङ्गत गरेको कारणले गर्दा उनीहरूले परमेश्वरलाई मन पर्दा पर्ने जीवन जिउँदा जिउँदै पनि पछिल्लो समयमा परमेश्वरको बेइज्जत गरेको हामी देख्छौँ। परमेश्वरलाई मन नपर्ने देवी देवताहरूको पछि लागेको हामी देख्दछौँ। अनि आज मण्डलीले होसियारी गराउनु पर्ने कुरा चाहिँ के हो भन्नुपर्दा, हो मानिसको रूप राम्रो हुन सक्छ, उसको शब्दहरू मिठो हुन सक्छ, उसको व्यवहारहरू राम्रो देख्न सक्छ। तपाईँ हामीले हेर्दाखेरि हो यो भाइ त, यो बहिनी त भोलि प्रभुमा आउने जस्तो छ, बिहा गराइदिउँ न भन्ने सोच पनि आउन सक्छ। तर यही गल्तीले गर्दाखेरि राजा सोलोमनले त राजा जस्तो मान्छे जो परमप्रभुले बुद्धि दिएको मानिसको बुद्धि त कहाँ पुग्यो थाहा छैन स्त्रीको कारणले भने आज तपाईँ र हामीले यस्ता कुराहरूलाई गलत चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हामीले मण्डलीमा आफ्नो व्यक्तिगत जीवनमा परिवारमा सिकाउन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि हामी धेरै पटक, मैले अस्ति गएको दिनमा पनि भन्दै थियौँ, जब विवाहको कुराहरू आउँछ मन पराइसकेपछि धेरै किसिमले कन्भिन्स गराउन खोजेको हुन्छ। होइन उसले विवाह के अरे चर्च जान्छु भनेको छ, होइन अहिले चाहिँ बप्तिस्मा लिन्छु भनेको छ, होइन ऊ कहिलेकाहीँ चर्च आइराखेको अब परिवर्तन हुन्छ, अनि होइन उसले चाहिँ बिहे गरे पछाडि पनि यस्तो यस्तो कुराहरू गरेको छ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। वास्तवमा त्यो कुरा चाहिँ गलत हो। त्यसले त्यो व्यक्तिलाई परिवर्तन गर्छ या गर्दैन थाहा छैन, तर नगरिएको खण्डमा ऊ आफै अन्य देवी देवताहरूको पछि लाग्नुपर्छ भन्ने कुरा चाहिँ यो राजा सोलोमनको कारणले पनि हामी पत्ता लाग्न सक्छौँ। त्यस कारणले आज हामी मण्डलीको भाइ बहिनीहरूलाई अनि हाम्रो मण्डलीलाई यस्ता कुराहरूबाट सुरक्षित राख्नु छ भने, यस्ता कुराहरूबाट बचाउन छ भने हामीले हाम्रो नानीहरूको सङ्गत कस्तो व्यक्तिसँग गर्दैछ अनि हाम्रो नानीहरूको सम्बन्ध को कस्ता व्यक्तिहरूसँग छ त्यो छलफल गरेर मण्डलीले नै जवानहरूको वास्ता गर्नु चाहिँ आवश्यक पर्छ। धेरै समयमा किन अन्य जातिसँग हाम्रो मण्डलीको नानीहरू लागि पर्छन् भन्नुपर्दा कारण एउटै हो। हामीले आफ्नो मण्डलीका व्यक्तिहरूसँग, विश्वासीहरूसँग प्रेममा अगाडि बढ्नका लागि मण्डलीले उत्साह दिँदैनन् अनि उनीहरूको परिवारसँग हामीले असल कुराहरूको छलफलहरू गरेका हुँदैनन्। उमेर परिपक्व भइसकेका हुन्छ, उनीहरूले बाटो अन्यत्र ठाउँतिर लागिसकेका पनि हुन्छ, तर हामी कानमा तेल हालेर बसेको जस्तै गरी हामी बसिराखेको हुन्छौँ र त्यो कुराको हामी त्यति साह्रो वास्ता गरिराखेको हुँदैन। वास्तवमा कसको सम्बन्ध के छ, कोसँग छ भन्ने कुराहरू प्रायः जस्तो जवान अगुवाहरूलाई थाहा भइराखेको हुन्छ र पनि हामी के गर्छौँ, त्यो कुराको होसियारी गरिराखेको हुँदैन। हामीले हाम्रो मण्डलीको नानीहरूलाई उसले गरेको आराधनालाई देख्ने गर्छौँ, उसले गरेको महिमालाई देख्ने गर्छौँ, उसले गाएको गीतलाई, भजनलाई देख्ने गर्छौँ अनि उसले बजाउँदै गरेको सङ्गीतहरूलाई हेर्ने गर्छौँ, तर उसको व्यक्तिगत जीवन कोसँग सम्बन्धित भएर अगाडि बढिराखेको छ यो कुरा पनि हेर्न आवश्यकता छ। धेरै जस्तो मानिसहरू आराधकहरूलाई नै दुष्टको योजना र उनीहरूको जालमा परेको हामी देख्न सक्छौँ। हामीले पनि निहाल्न सक्छौँ कि धेरै जस्तो आराधनामा सङ्गीत झुन्डमा उभिने भाइ बहिनीहरू, सङ्गीत बजाउने भाइ बहिनीहरूको विवाह चाहिँ प्राय अन्यत्र व्यक्तिहरूसँग भएको र अरूप्रति धेरै एट्र्याक्टिभ आकर्षण भएका कारणले गर्दा उनीहरू चाहिँ संसारका मानिसहरूसँग विवाह भइरहेको हामी देख्दछौँ। मैले चिनेको कतिजना नानीहरू हुनुहुन्थ्यो जो विगतमा एकदमै क्वायरमा राम्रोसँग गाउने, आराधना गर्ने अनि सबैले उसको स्वरलाई मन पराउँथ्यो, गाउँथ्यो, एकदमै राम्रो थियो। तर समय यस्तो आयो त्यो बहिनीको विवाह चाहिँ अन्य जाति केटासँग भयो। अनि किन त्यो घटना हुन गयो भन्नु पर्दाखेरि मण्डलीले त्यो कुराको विषयमा सचेत गराएन, इच्छा र चाहना, अर्थात् उसको विवाहको लागि उमेर पुगिसक्दा पनि मण्डलीले त्यो कुरालाई उसको आवश्यकता अनुसार मण्डलीले र उसको परिवारले विवाह सम्बन्धी कुरा गर्न सकिएन। अनि यी यस्ता कारणहरूले गर्दाखेरि पनि हाम्रो नानीहरूलाई चर्चभित्र कुरा गर्न कति गाह्रो भएपछि उनीहरूले संसारमा गएर कुरा गर्ने गर्छन्। अनि मेरो चाहना र यो क्लासको उद्देश्य चाहिँ के छ भने आज परमेश्वरको चर्च भवनले अर्थात् मण्डलीले, मण्डलीका अगुवाहरूले, गोठालाहरूले यो कुराको चेतना दिनु भएन भने चाहिँ संसारले यो कुराहरूलाई बहकाएर लान सक्छ। आज चर्चले यो कुरा सिकाएन भनेदेखि संसारले सिकाउँछ। चर्चले आज परमेश्वरको इच्छा खोज्ने कुरा, विवाह परमेश्वरबाट आएको हो, परमेश्वरले जुटाउने कुरा हो, परमेश्वरको योजना हो भन्ने कुरा मण्डलीले बुझाउन सकेन भने अनि उनीहरूको शारीरिक आवश्यकता अनुसार उनीहरूले संसारसँग सम्बन्ध गाँस्ने गर्दछन्। त्यस कारणले मण्डली यो कुरामा सधैँ क्लियर हुनुपर्छ। सुलेमानको जीवनबाट तपाईँले के शिक्षा पाउनुभयो है? सुलेमानको शिक्षाबाट चाहिँ हामीले पाउनुपर्ने पहिलो शिक्षा चाहिँ के हो भने हामीसँग चाहे ज्ञान होस्, मान होस्, धन होस्, सम्पत्ति होस्, सबै कुरा हुँदा हुँदै पनि कुनै न कुनै समयमा अन्य जाति पुरुष र अन्य जाति प्रभुलाई विश्वास नगर्ने स्त्रीहरूको प्रलोभनमा उनीहरूलाई हेर्ने नजर फरक पर्यो भनेदेखि चाहिँ हामी जतिसुकै ठुलो सेवकाई गर्ने मानिस किन नहोस्, यो पनि यस्ता कुराहरूमा फस्न सक्छन् र परमप्रभुलाई छोडेर अन्य देवी देवतातिर आराधना गर्न सक्छन् भन्ने चाहिँ हामी यो शिक्षा सिक्न सक्छौँ। त्यस कारणले हामीले भन्छौँ, मैले गएको दिन भनेको थियो कि उहाँ जस्तो राम्रो मान्छे भनेर हामी प्रशंसा गर्दै गर्दा, उहाँको व्यक्तिगत जीवन र उहाँको सेवकाईलाई प्रशंसा गर्दै गर्दा अनि मानिस हो, कमजोर छ, उहाँलाई पनि प्रार्थनाको खाँचो छ अनि सल्लाहको खाँचो छ भन्ने चाहिँ कहिले पनि हामीले बिर्सिनु हुँदैन। अब विवाह चाहिँ कहिले गर्नुपर्छ त? यो जहिले गर्दा नि हुने हो कि है? यो के रहेछ फेरि हेरौँ। धेरै मानिसको मुखबाट झुन्डिएको प्रश्न चाहिँ विवाह कहिले गर्ने? यो पनि जटिल प्रश्न हो। यस संसारमा धर्म तथा संस्कृतिले यो वर्ष, उमेर, महिना र दिनमा विवाहको लगन छ भने चाहिँ बाइबलले भन्दैन। तर विवाह कहिले गर्नुपर्छ त्यसको जानकारी बाइबलले प्रष्टसँग दिएको छ। निर्णय विवाह गर्ने व्यक्तिको हो। विवाह कहिले गर्ने भन्ने सम्बन्धमा तल दिएका 8वटा बुँदाहरूको निचोडबाट एउटा निष्कर्ष निकाल्न सक्नुहुनेछ। विवाह र यौन इच्छाको मानव शारीरिक संरचना।
भोक, प्यास र यौन है इच्छा परिचालनमा हाइपोथैलेमसको मुख्य भूमिका हुन्छ। एउटा व्यक्तिले जुन मात्रामा विवाह र यौन सम्पर्क सम्बन्धी कुराहरू अर्थात् आकर्षकहरूको बारेमा हेर्ने, पढ्ने, सुन्ने, कुरा गर्ने आदि काम गर्दछ, त्यही मात्रामा हाइपोथैलेमसले व्यक्तिलाई शारीरिक रूपमा तयार गर्दै जान्छ। काँचो केरालाई औषधि प्रयोग गरेर पकाएको देख्नु भएको छ। यसरी नै विवाह र यौन सम्बन्धी कुराहरूमा भित्रबाट रुचि राखेर सुन्ने, पढ्ने र कुरा गर्ने कार्यहरूले काँचो केरा पकाउने औषधिको जस्तै काम गर्दछ। यसरी व्यक्तिको रुचि सुनाइ, हेराइ र कुरा गराइले हाइपोथैलामसलाई उत्प्रेरित गर्दछ अनि हाइपोथैलामसले शारीरिक कुनै कुनै परिवार, समाज तथा वातावरणका व्यक्तिहरूले विवाह र यौन सम्बन्धी उदारता राखेर कुरा गर्ने र प्रोत्साहन दिने गर्दछन्। फलस्वरूप त्यस्तो पृष्ठभूमिका व्यक्तिहरू छिट्टै यौन सम्पर्कको निम्ति तयार हुन्छन्। सुनाइ, हेराइ र कुरा गराइ मनोशारीरिक उत्प्रेरक हुन्। एउटा क्रिस्चियनले कुनै पनि विषयलाई बाइबलले भनेको भन्दा बाहिर गएर व्यवहार गर्न हुँदैन। अब जस्तै यी कुराहरूको कहिले विवाह गर्ने भन्ने कुराहरूमा जब त्यो मानिसको इच्छा चाहनाहरू यी कुराहरूसँग, जस्तै यौनको कुराहरूसँग, त्यस्तै गरी अरू व्यक्तिहरूसँग आकर्षणको हुने कुराहरूसँग उसको मनोवृत्तिहरू वृद्धि हुँदै जान्छ। अनि त्यो समयदेखि र उसले कति मानिसहरूको कुरा सुनाइ अनि हेराइ यी सबै कुराहरूसँग जोडिएको हुन्छ। अनि त्यो भएको कारणले गर्दा केही कुराहरू हामी यहाँ हेर्नेछौँ। जहाँ तिम्रो सम्पत्ति हुन्छ त्यही तिम्रो मन पनि हुनेछ। यो कुरा तिनीहरूलाई प्रभुको दृष्टिमा कडा आज्ञा दिएर सम्झाइदियो कि तिनीहरूले बेफाइदाका कुरामा झगडा नगरून्, जसबाट ती सुन्नेहरूको बिगार गर्छ। अब कुरा चाहिँ के रहेछ भन्नुपर्दा जब उनीहरूले कहाँ कुन कुरालाई प्राथमिकता दिइराखेको छ, हाम्रो नानी बाबाहरूले, हाम्रो मण्डलीको नानीहरूले कुन कुरालाई जोड दिएको छ, जहाँ तिम्रो सम्पत्ति हुन्छ, धन हुन्छ, त्यही तिम्रो मन पनि हुनेछ भनेर बाइबलले हामीलाई कुरा गर्दछ। अर्थात् जुन नानी बाबाहरूले जुन कुरामा उनीहरूले इच्छा राख्दछ, जुन कुराको सुन्नमा उनीहरू अगाडि बढ्दछ, ती नानीहरूले के गर्छ, ती भाइ बहिनीहरूले चाहिँ ती कुराहरूमा आफ्नो मन पनि राखेको हुन्छ। अनि त्यो भनेको चाहिँ उसको शारीरिक वृद्धि अनुसार ऊ त्यो कुराको लागि तयारी हुँदैछ, त्यो प्रति उसको इच्छा जाग्दैछ भने। नत्र नाता दन्त्य कथाहरू र नटुङ्गिने वंशवालीहरू जसले विश्वासमा हुने परमेश्वरको प्रबन्धभन्दा बरु सवाल जवाब उठाउँछन्, त्यस्तामा ध्यान नदिनलाई कडा आज्ञा दिनु भने चाहिँ अहिले पनि त्यस्तै भन्दछ। तिमीहरूले सत्यलाई जान्दैनौ भनेर मैले लेखेको होइन, तर तिमीहरू यो जान्दछौ, किनभने कुनै पनि झुट सत्यबाट आउँदैन। हिलै हिलो भएको जरुवा पानी अथवा दूषित कुवा जस्तै दुष्टलाई मन परी गर्न दिने धर्मी मानिस हो। आज मैले भन्न खोजेको कुरा चाहिँ अब यहाँनिरको तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ मानिसको इच्छा अनि मानिस आफैमा उसको निर्णय गर्ने कुराहरू छ। जब उसलाई कति कुराको इच्छा लाग्दछ, जस्तै उमेर बढ्दै गइसके पछाडि सम्बन्धमा रहने कुराहरूलाई उसलाई इच्छा हुने गर्दछ, चाहना हुने गर्दछ। तर हामीले कुन कुरामा उसले इच्छा राखोस् भन्ने मण्डलले सिकाउने त्यो चाहिँ हामीले एकदमै थाहा गर्नुपर्छ। उसको उमेरको हकमा है, उसको बुझाइको हकमा, उसको शारीरिक योग्यताको हकमा हामीले यी कुराहरूलाई सम्झाउने अनि बुझाउने काम गर्न एकदमै जरुरी छ। किनभने बाइबलले भन्दछ, न त दन्ते कथाहरू र नटुङ्गिने वंशवालीहरू जसले विश्वासमा हुने परमेश्वरको प्रबन्धभन्दा बरु सवाल उठाउँछन्, त्यस्तामा ध्यान दिनलाई नदिनलाई कडा आज्ञा दिनु भने चाहिँ अहिले पनि त्यस्तै भन्दछु। भन्नुको मतलब के रहेछ त, हाम्रो नानी बाबाहरूले कुन कुरामा मन लगाउने है, अनि हाम्रो नानी बाबाहरूलाई अर्थात् मण्डलीलाई कुनै पनि विश्वासी जवानहरूलाई कुन कुरामा धेरै मन लगाउने, परमेश्वरको कुरामा कि शारीरिक कुराहरूमा, शारीरिक इच्छाहरूको कुराहरूमा, शारीरिक कुराहरू लगाउ चाहिँ हामीले आज्ञा दिनुपर्ने, बताउनु पर्ने यहाँ देखिन्छ। यदि मण्डलीले यो कुरा दिन सकेन भने उनीहरू जो यो कुरामा अगाडि बढ्दै जान्छ र विवाह अगावै नै उनीहरू अरू खराब कुराहरूमा लागि जान्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि कहिले विवाह गर्ने भन्नु पर्दाखेरि चाहिँ उनीहरूको शारीरिक, मानसिक अनि सामाजिक योग्यता अर्थात् सम्पूर्ण कुराहरू पुरा भइसकेपछि मात्रै उनीहरूलाई त्यो कुरामा हामीले अगाडि बढाउन जरुरी छ। नत्र त उनीहरूको शारीरिक अवस्था ठिक छैन अथवा उमेर पुगेको छैन, मानसिक अवस्था पनि राम्रोसँग पुगेको छैन, तर पनि उनीहरूले अन्यत्र इच्छाहरू गरिराखेको छ भने यो कुरामा मण्डलीले सम्झाउनु एकदमै आवश्यकता छ। यदि सम्झाएन भने उनीहरूले यहाँ हितोपदेशले भनेको जस्तै हिलै हिलो भएको जरुवा पानी अथवा दूषित कुवा जस्तै दुष्टलाई मनपरी गर्न दिने धर्मी मानिस हो भनेको जस्तै आज हामीले के गर्छौँ त, यदि हामीले उनीहरूलाई सफा गरेनौँ, सुधारेनौँ, सम्झाएनौँ, बुझिनौँ, बुझाएनौँ भनेदेखि चाहिँ तपाईँ हामीद्वारा नै ती व्यक्तिहरू, ती भाइ बहिनीहरू, ती जवानहरू चाहिँ गलत बाटोमा हुनेछ भन्ने कुरा चाहिँ हामीले देख्दछौँ। अब विवाह चाहिँ पुरा उमेर पुगेर मात्रै गर्नुपर्छ भनेर हामी सबैलाई थाहा भएको कुराहरू हो। अब हेरौँ, कारण एउटा चाहिँ के, उमेर नपुगेको व्यक्तिले विवाहको आनन्द र महत्त्व बुझ्न सक्दै सक्दैन है। विवाह भन्ने कुरा परमेश्वरले जोड्नु भएको एउटा सम्बन्ध हो, अनि त्यो सम्बन्ध कति सुन्दर छ भन्ने बुझ्नका लागि पहिला त्यो व्यक्तिले उमेर पुगेको हुनुपर्छ है। अनि उनीहरूलाई विवाहको महत्त्व थाहा दिन आवश्यकता छ। अनि अर्को कुरा चाहिँ उमेर ढल्किसकेको व्यक्तिले जवानीको आनन्द र महत्त्व गुमाइसकेको हुन्छ, शारीरिक रूपमा कमजोर हुँदै जान्छ। हेर्नुहोस् त, उमेर नपुगेकोलाई पनि बिहे गर्दा समस्या रहेछ, उमेर पुगिसके पछाडि समस्या देखियो। किन भन्नुपर्दा यो दुवैमा के छ त, उमेर पुगेको भयो भने उसले विवाहको महत्त्व बुझ्न सक्छ, विवाहलाई उसले आदरका साथ स्वीकार्न सक्छ, विवाहलाई एउटा सम्बन्ध, विवाहित सम्बन्धलाई उसले असल तरिकाले बढाउन सक्छ। तर उमेर ढल्किसकेको छ भने चाहिँ उसको जुन विवाहको महत्त्व, विवाहको आनन्द उसले लिनुपर्ने थियो, अनि त्यो कुरा चाहिँ उसले गुमाइसकेको हुन्छ, ऊ शारीरिक रूपमा कमजोर पनि भइसकेको हुन्छ। अब जवान व्यक्तिले विवाहको महत्त्व र जवानीको आनन्द पूर्ण रूपमा उपभोग गर्न सक्दछ। पुरा उमेर पुगेको व्यक्ति कसलाई भन्ने त? अब पुरा उमेर पुगेको व्यक्ति त्यही हो जो विवाहको निम्ति शारीरिक, आत्मिक, आर्थिक आफ्नो खुट्टामा उभिने, संवेदक, सामाजिक आदि रूपमा योग्य भएको हुन्छ। अब उमेर पुगेको व्यक्ति चाहिँ को रहेछ त? विवाह चाहिँ गर्नका लागि कहिले चाहिँ ठिक्क पुग्छ भन्नुपर्दा मैले अघि नै भने, उसको उमेरको रूपमा पनि परिपक्व हुनु पर्यो, आर्थिक रूपमा पनि विवाह पछाडि ल है अब चाहिँ म यहाँ यसरी अगाडि बढ्न सक्छु भन्ने उसको लागि हुनु पर्यो, आत्मिक रूपमा पनि विवाहलाई उसले लिन सक्नु पर्यो। यो जसरी परमेश्वरले ख्रिस्टलाई प्रेम गर्नुहुन्छ, ख्रिस्टले मण्डलीलाई गर्नुहुन्छ, मण्डलीले ख्रिस्टलाई गर्छ, अनि सोही कुराको सेवाकाईलाई बुझेर श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई प्रेम र आदरपूर्वक लान सक्ने समयलाई चाहिँ हामीले एकदमै पुगेको उमेर, परिपक्व उमेर पनि भन्ने गर्छौँ। यसमा अरू कुरा भनेको सामाजिक रूपमा पनि हामी एकदमै असल हुन जरुरी छ। हाम्रो समाजले पनि ओहो यो व्यक्तिले चाहिँ ठिक टाइममा बिहा गर्यो है भन्छन् नि, होइन? तपाईँ 40 वर्ष पुग्नुहोस् त, तपाईँ हाम्रो समाजमा चाहिँ के हो बिहा कहिले गर्ने, मर्ने बेलामा के के भन्छ नि मान्छेले, होइन? नि हो, यस्तो किसिमको कुरामा पनि हामी पुग्नु हुँदैन। यदि छिटोमा बिहा गर्न थाल्यो भने पनि मानिसहरूले के भन्छ, थत्तेरिका के बुद्धि बिग्रेको होला भन्छन् नि, होइन? तर ठिक उमेरमा पुग्यो भनेदेखि के हुन्छ, सबै समाजदेखि सबैले उसलाई आदर गर्छ, ओहो फलाना पनि बिहा भयो है, ओहो ठ्याक्क उमेरमा ठिक समयमा चाहिँ यिनीहरूले बिहा गर्यो भन्ने हामीले सकारात्मक कुराहरू पनि हामीले समाजबाट पाउने गर्दछौँ। विवाहको लागि चाहिने कारण के रहेछ, विवाह नपुगुन्जेल गर्न नमिल्ने र आफ्नो जवानी गइसकेपछि पनि गर्दाखेरि राम्रो नदेखिने। विवाहको लागि परिपक्व उमेर भनेको चाहिँ ऊ सबै कुरामा सक्षम भइसकेको व्यक्ति, सामाजिक, आर्थिक, आत्मिक अनि मानसिक रूपमा तयार भएको मानिसले विवाह गर्दा उसको उमेर चाहिँ पूर्ण भएको हामी हेर्न सक्दछौँ। अब विवाह भइसकेपछि व्यवहारिक केही कुराहरू छ, अनि यो चाहिँ तपाईँ हामी सबैजना मध्ये एकजनाले पढिदिनुहोस् है त। हितोपदेश 18:22 पढिदिनुहोस् न। यो विशेष गरी केटा मान्छेले पढिदिनुहोस्, यो अझ राम्रो हुन्छ होला।
हितोपदेश 18:22 होइन सर? हितोपदेश 18:22मा पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। आमेन।
पत्नी पाउनेले, हजुर 18:22 पत्नी पाउनेले असल कुरा पाउँछ, यसरी तिमीले परमप्रभुको निगाह प्राप्त गर्छौ।
18।
यदि तपाईँ र मैले, यदि कुनै पनि पुरुष जातिले परमेश्वरको निगाह प्राप्त गर्नु छ भनेदेखि चाहिँ पत्नी, असल पत्नी चाहिँ पाउनु पर्ने रहेछ। अनि पत्नी पाउनु भनेको चाहिँ एकदमै परमेश्वरबाट निगाह प्राप्त गर्ने रहेछ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। धेरैजनाले विवाह पश्चात, अनि मैले गएको दिनमा सुन्दै थिएँ श्रीमान श्रीमतीको कतिजना कुराले भाइ बहिनी उत्साह दिँदाखेरि उनीहरूले कतिजनाले आफ्नो घरको दाइको भाउजूको है, बुवा र मम्मीको कुराहरू अनि आफन्तको देखेको कुराहरूलाई कुरा गर्छन्। उनीहरूको यस्तो कुराहरू देख्दाखेरि हामीलाई विवाह गर्ने मनै लाग्दैन दाइ पास्टरज्यू भन्ने कुराहरू पनि गर्दै थियो। अनि तर किन त्यस्तो भयो भने विवाह परमेश्वरको डिजाइन हो, परमेश्वरको योजना हो, त्यो सुन्दर छ अनि त्यहाँ आनन्द छ अनि त्यहाँ शान्ति मिल्छ भन्ने कुरा चाहिँ मानिसहरूले आज विवाहलाई त्यो सम्बन्धमा लिएर जान सकेको छैन। त्यस कारणले आउने पिँढीलाई, आउने पुस्तालाई पनि हट विवाह गर्यो भन्दा दुःख पो पाउँदो रहेछ भन्ने मानसिकता आइरहेको छ। अनि त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा। एउटा पुरुषले जब श्रीमती पाउँछ उसले यो कुरा ख्याल गर्नुहोस् कि उसले चाहिँ असल कुरा पाएको छु, पहिलो बुझ्नुपर्ने। दोस्रो के बुझ्नु पर्यो, मैले परमप्रभुबाट अब निगाह प्राप्त गर्नेछौँ भन्ने कुरा बुझ्न जरुरी छ। यस्तो नबुझ्नुहोस् कि कस्तो श्रीमती बिहा गरेछु, सधैँ कचकच गर्ने, सधैँ किचकिच गर्ने, कति टेन्सन दिएको होला होइन, भनेकै नसुन्ने, यस्तो नबुझ्नुहोस्। तर यस्तो चाहिँ बुझ्नुहोस्, मैले असल कुरा पाएको छु र अब मलाई परमप्रभुले निगाह दिनुहुन्छ। यो चाहिँ हामीले सिक्नुपर्ने कुरा हो। अब दोस्रो पनि हामी हेर्नेछौँ, यो आफ्नै कुण्डको पनि पानी र आफ्नै कुवाको पानी र आफ्नै खोलाबाट बगेको पानी पनि पी, तेरो कुवाको पानी चुल्लिएर बाटोतिर नजाओस्, तेरो पानीका धारा सडकहरूतिर नबगुन्, त्यो तेरै निम्ति मात्र होस्, परदेशीले त्यसको उपभोग नगरोस्, तेरो फोहरा तेरो युवावस्थाकी पत्नी आशीर्वादी होस्, त्यहीसित त खुसी हो भनेर चाहिँ बाइबलले हामी भन्छ। अब के रहेछ तपाईँसँग भएको जुन बाइबल असल कुरा तपाईँलाई मलाई बताउनु भयो, आफ्नै कुवाको पानी आफ्नै खोलामा बगेको पानी चाहिँ त आफै पी, त्यो चुल्लिएर बाटोतिर र सडकतिर नबगाउन् र अरूहरूले परदेशीहरूले त्यसको उपभोग नगरोस्। तेरो फोहोरा तेरो युवावस्थाकी पत्नी आशीर्वादी होस्, त्यहीसित त खुसी हो। धेरै पटक हामी के गर्छौँ त, आफ्नो श्रीमती, मैले गएको दिन पनि भने, अर्को आफ्नो श्रीमती भन्दा पनि अरूको श्रीमती रुचाउने, आफ्नो प्रेमलाई अरूतिर पोखाउने हामी गर्छौँ। अनि धेरै पटक पतिले र पत्नीले यी गल्ती गरेकै कारणले गर्दा परिवारमा समस्या आउँछ र नयाँ पिँढीहरूको लागि हामी खराब उदाहरण बन्न पुग्दछ। र बाइबलले भन्छ, हाम्रो युवावस्थामा जुन स्त्री हामीले विवाह गरेको छौँ, जुन पुरुषसँग हाम्रो विवाह भएको छ, यहीसँग हामी खुसी हुनुपर्दछ है। हामी अन्यत्र अरू तेस्रो व्यक्तिसँग, यहाँ लेखेको छ बाटोतिर नबगौँ अनि सडकतिर नबगौँ, त्यो चाहिँ तपाईँ र मेरो निम्ति हो। अनि हामी व्यक्तिगत रूपमा जस्तो श्रीमानको लागि श्रीमती हो, श्रीमतीको लागि श्रीमान हो, यो दुवै एक अर्काको लागि परमेश्वरले दिनुभएको एउटा आशिष हो। अनि यसलाई चाहिँ हामीले खुसी साथ स्वीकार गर्नुपर्छ, आनन्द साथ हामीले स्वीकार गर्नुपर्छ। अनि यस्तो तपाईँ र हाम्रो मानसिकता र शारीरिक रूपमा पनि यसलाई स्वस्थ बनाउँछ अनि खुसी तुल्याउने गर्दछ। धेरै पटक हामी यो कुराहरूमा पनि पछि परेको कारणले गर्दा हाम्रो परिवारमा बेमेल भइरहेको हुन्छ। अनि उपदेशकको पुस्तकले पनि यही भन्छ, संसारमा तेरो जीवन व्यर्थ भए तापनि आफूले प्रेम गरेकी स्त्रीसित जीवनको सुख भोग गर, किनभने संसारमा त बस्दा र परिश्रम गर्दा सहभागी नै त्यति नै हुन्छ अरे। अब तपाईँ हामी संसारमा यहाँ हेरौँ, तपाईँ आमा बुबालाई हामीले छोडेको हुन्छ, हामीले जन्म दिएका नानी बाबुहरूलाई पनि हामीले छोडेको हुन्छौँ। समय र परिवर्तन परिस्थितिहरूसँगै हाम्रो साथीभाइहरू छुट्दै जान्छ, छोडेर जान्छ। तर जससँग तपाईँ र मैले विवाह गरेका छौँ अनि त्यो व्यक्तिलाई चाहिँ मृत्युले बाहेक कसैले छोडेको हुँदैन। तपाईँको सुखमा पनि उही हुनेछ, तपाईँको दुःखमा पनि हुनेछ, तपाईँसँग मेहनत गर्दा र हरेक कुरामा उही हुनेछ भने तपाईँले सुख चाहिँ किन अरूसँग बाँड्ने? तपाईँको शारीरिक यौनको आनन्दको कुराहरू किन अरूसँग बाँड्ने र अरूसँगबाट किन प्राप्त गर्ने? किनकि तपाईँको लागि हर समय र जीवनको अन्तिम श्वाससम्म तपाईँसँग रहने या तपाईँ रहनुपर्ने व्यक्ति चाहिँ तपाईँ दुई हो जो परमेश्वरले जुटाइदिनु भएको छ। तपाईँसँग तपाईँको नानीहरू हुने छैनन्, तपाईँको अभिभावकहरू हुने छैनन्, तर तपाईँको श्रीमान या श्रीमती सधैँ तपाईँसँग रहन्छ। त्यस कारणले बाइबलले हामीलाई यही कुरा भन्छ कि संसारमा तेरो जीवन व्यर्थ भए तापनि, है, हाम्रो जीवन व्यर्थ भए तापनि आफूले प्रेम गरेकी स्त्रीसित जीवनको सुख चाहिँ भोग गर भनेको छ, है। त्यो कारणले यो चाहिँ तपाईँहरू हामीले एकदमै ख्याल गर्नुपर्ने। तपाईँको सुख, तपाईँको आनन्द तपाईँले आफ्नो श्रीमानसँग, तपाईँले आफ्नो श्रीमतीसँग भोग गर्नुहोस्, किनकि यो संसारमा तपाईँ र हामी व्यर्थ छौँ। अनि उपदेशकको पुस्तक अनुसार हाम्रो जीवन व्यर्थ छ, अर्थात् हामीले गरेर केही पनि गर्न सक्दैन परमेश्वरको महिमा बाहेक। अनि जब हामी परमेश्वरको महिमा गर्दै गर्दा हामीलाई परमेश्वरले जुटाइदिनु भएको जो छ त्यहीसँग हामीले आफ्नो जीवनयापन गर्नुपर्ने, त्यहीसँग हामीले आफ्नो आनन्दहरू सुखहरू साट्नुपर्ने कुरा चाहिँ हामी देख्दछौँ। किनभने यो संसारमा रहँदासम्म तपाईँसँग हुने त्यही नै हो, त्योभन्दा तेस्रो व्यक्ति हुन सक्दैन। तिमीहरू सोध्छौ किन परमप्रभु तिमीहरू र तिमीहरूका जवानी गरी करारको साक्षी हुनुहुन्छ। तिमीहरूको स्वास्नी जसलाई तिमीहरूले धोका दियो, यद्यपि ती तिमीहरूका जीवनसाथी र करारमा बाँधिएका स्वास्नी हुन्। मलाकीको पुस्तकले के भन्दो रहेछ त त्यहाँनिर परिवारको कुराहरूमा आउँदाखेरि त्यहाँनिर उनीहरूले परमप्रभुलाई प्रश्न गर्छ अनि परमप्रभुले भन्नुहुन्छ, किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनको स्वास्नीको बिचमा गरिएको करारको साक्षी हुनुहुन्छ। तिमीहरूका स्वास्नी जसलाई तिमीहरूले धोका दियो, यद्यपि ती तिमीहरूका जीवनसाथी र करारमा बाँधिएका स्वास्नी। याद गर्नुहोस् त, तपाईँलाई मन परोस् या तपाईँलाई मन नपरोस्, तपाईँको इच्छा अनुसारको होस् या इच्छा अनुसारको नहोस्, र पनि तपाईँसँग जतिखेर जोडियो त्यो परमेश्वरको अगाडि करार बाँधिएको स्त्री र पुरुष हो। त्यस कारणले गर्दाखेरि उनीहरूलाई धोका दिन तपाईँले पनि मिल्दैन, तपाईँले पनि खान मिल्दैन। यो त परिवार मिलाएर गएर जाने कुरालाई बाइबलले बुझाउँदछ। अनि आजको क्लासमा मैले बताउन खोजेको कुरा यही नै हो। क्रिस्चियन विवाह हुन्छ तर डिभोर्स हुँदैन। क्रिस्चियन विवाह हुन्छ, त्यहाँ धोका हुँदैन। अनि क्रिस्चियन विवाह हुन्छ अनि त्यहाँ परस्त्री र पुरुष भन्ने कुरा हुँदैन। क्रिस्चियन विवाह हुन्छ अनि त्यहाँनिर के हुन्छ त, परमेश्वर चाहिँ साक्षी हुनुहुन्छ, परमेश्वरको उपस्थिति हुन्छ अनि परमेश्वरको करार हुन्छ। अनि क्रिस्चियन विवाहमा के हुन्छ, एक पुरुष र स्त्री बाहेक अरूसँग त्यो कुराको आनन्द लिन मिल्दैन भनेर चाहिँ बाइबलले स्पष्ट गरिराखेको छ। हुन त यी दिनहरूमा हामीले धेरै घटनाहरू सुन्छौँ, धेरै देखिराखेको पनि हुन्छ। एकैजना व्यक्तिले दुईजना तिनजना प्रभुलाई विश्वास गरेका मानिसहरूको पनि घटनाहरू देखिन्छ। तर उहाँहरू देखिँदै गर्दा तपाईँ हामीलाई ख्याल गर्नु पर्यो कि परमेश्वरको इच्छा चाहिँ यो होइन, परमेश्वरको चाह यो होइन, यो परमप्रभुलाई मन नपर्ने काम हो, यो परमेश्वरको वचनको विरुद्धको काम हो चाहिँ तपाईँ र मैले बुझ भनेर चाहिँ बाइबलले बुझाउँदछ। अब सानो विवाहमा उमेरमा चाहिँ विवाह किन गर्नु हुँदैन भन्ने कुरामा पनि हामी एकछिन हेरौँ। सानो उमेरमा विवाह भएका व्यक्तिहरूको मुखबाट प्राय एउटै किसिमको घटना र कहानी सुन्न पाइन्छ। उनीहरूले भन्ने गर्छन्, परिवारको करमा परेर सानै उमेरमा विवाह भइयो, परिवारको माया प्रेम र सुरक्षा पाइएन, आर्थिक विपन्नता र अज्ञानका कारण विवाह नै विकल्पको रूपमा देखा पर्यो, सङ्गतको परिणामले गर्दा विवाह गर्न पुगियो आदि तथा अनुसन्धान एवं प्रत्यक्ष घटनाहरूले देखाए अनुसार सानो उमेरमा विवाह गर्नाले निम्न प्रकारका समस्याहरू आउने देखिन्छन्। प्रायः जस्तो हाम्रो समाजमा के छ भन्नुपर्दा छोरी ठुलो भयो, अब के गर्ने, बिहा गरेर पठाइदिने है।
हाम्रो अनि आर्थिक अवस्थाका कारणले गर्दा धेरै कुराले गर्दाखेरि पनि यस्तो कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। कहिलेकाहीँ अरूहरूको सङ्गतको परिणाम पनि त्यहाँनिर देख्न सक्छौँ। दुई चारजना साथीले बिहा गर्यो, त्यसपछि आफूलाई पनि बिहा गर्न मन लाग्यो अनि विवाह गर्यो जस्तो कुराहरू पनि हामी गर्दछौँ। कहिलेकाहीँ यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, अब के गर्ने त, अब बिहा त गर्ने होला भनेर बिहे गर्ने पनि हामीले देख्छौँ। अब अभिभावकले पनि के भन्छ, अब हामीले सम्झाउन सकेन, बुझाउन सकेन, अब बिहे गरे पछाडि ठिक्क हुन्छ भनेर विवाह गरिदिने सानो उमेरमा पनि हामी देख्ने गर्दछौँ। तर यी सबै कुरा हुँदै गर्दाखेरि चाहिँ समस्या चाहिँ के छ त भन्ने कुरा चाहिँ हामी ख्याल गरौँ। विवाहित केटी अथवा आमाको स्वास्थ्य जीवनभरिको लागि कमजोर हुन सक्छ। सानै उमेरमा यौन सम्बन्ध गरेर बच्चा जन्माउनाले आमाको स्वास्थ्य बिग्रन्छ, जस्तै पाठेघरको समस्या, कम्मर दुख्ने र अरू थुप्रै शारीरिक समस्याहरू पनि सुरु हुन सक्छन् भन्ने चाहिँ यो चाहिँ अध्ययनको कुराहरू हो। यो कति ठाउँमा ठिक हुन्छ, कति ठाउँमा ठिक नहोला, तर यहाँ हामीले हेर्नु। अर्को चाहिँ पारापचुके अथवा सम्बन्ध विच्छेद हुने सम्भावना बढी हुन्छ है। सानो उमेरमा विवाहित भएका व्यक्तिहरू संवेदकगत, मनोवैज्ञानिक, शारीरिक, सामाजिक र आत्मिक रूपमा परिपक्व भएका हुँदैनन्। यसकारण उनीहरूको बिचमा ससाना समस्याहरू र कुराहरूले गर्दा ठुलो मतभेद उत्पन्न हुन सक्छ। उनीहरूमा सहने, पर्खिने, सिक्ने, सिकाउने कुराहरू भन्दा कुटपिट गर्ने, दुर्व्यवहार गर्ने, दुर्व्यवहार बोल्ने र बदला लिने मनोभावना बढी हुन्छ। एउटाले अर्कोलाई प्रेम गरेर समस्याहरूमाथि विजय बन्न सक्दैन। साथै यिनीहरू आपसको अन्तर सम्बन्धमा र यौन आचरणका कुराहरूमा अविश्वासी हुने सम्भावना बढी हुन्छ। अरूलाई आँखा लगाउन सक्छन्। सानो उमेरमा विवाह भए पछाडि चाहिँ जब सानोमा विवाह भएको हुन्छ, उनीहरूको जब बुझ्ने समय आउँछ, ठुलो उमेर परिपक्व भइसके पछाडि चाहिँ उनीहरूको चाहहरू, योजनाहरू फरक हुन सक्छ। त्यसले गर्दा परिवारमा समस्याहरू आइराख्ने अनि उनीहरूको उमेर सँगसँगै इच्छाहरू अरू नै प्रकट हुने कारणले गर्दा धेरै ठुलो ठाउँमा समस्याहरू आउने अनि आँखा लाउने भन्छन् अर्थात् शङ्का गर्ने है, शङ्का गर्ने जस्ता घटनाहरू चाहिँ घटेका हामी देखाउन सक्छन्। अनि सानो उमेरमा विवाह गरेका जोडीबाट जन्मेर नयाँ बालकको शारीरिक र बौद्धिक विकासमा अवरोध हुन सक्छ। पुरो समय पुगेर होइन, तर औषधि एवं कृत्रिम तरिकाबाट पकाएको केरा बजारमा प्रशस्त मात्रामा किन्न पाइन्छ। खाँदा केही स्वाद हुँदैन। उमेर नपुगेका केटाकेटी र केटीको बिउबाट जन्मेको बालकको विकास पनि त्यस्तै हुन सक्छ, किनभने जस्तो बिउ त्यस्तै बोट हुन सक्छ। दायित्वहरू थपिँदै जान्छन्, साथै व्यक्तिगत विकास गर्न अवरोधहरू आउँछन्। विवाह गरेपछि छोराछोरी जन्मन्छन्, अन्तर सम्बन्ध बढ्दछन्, एकपछि अर्को गरी थपिँदै जान्छन्। यसै गरी व्यक्तिगत क्षमताको विकास जस्तै शिक्षा आर्जन गर्ने, तालिमहरू लिने, नयाँ कुराहरू सिक्ने मौकाहरू गुमाउनु पर्ने हुन्छ। यसले गर्दा भविष्य समस्यामूलक बन्दै जान्छ र चिन्ता, फिक्री, खेद र मनोग्लानी हुन जान्छ। अब हामीले थाहा भएको कुरा के छ, यी सायद घटनाहरू तपाईँ हाम्रो मण्डलीमा, हाम्रो जीवनमा व्यक्तिगत रूपमा हामीले अनुभव गरेका, देखेका, सुनेका पनि हुन सक्छौँ। सानो उमेरमा विवाह भएको मानिसहरूले धेरै जस्तो मौकाहरू गुमाएको, सिक्ने समयहरू र धेरै कुराहरू चाहिँ गुमाएका चाहिँ हामी देखिँदै पनि आएका पनि हामी देख्दछौँ। अब ढिलो गर्नाले चाहिँ के हुन्छ त त्यसो भए भन्ने कुरा पनि हामी हेरौँ। आफ्नो सानो उमेरमा विवाह गर्नाले जे जस्तो समस्याहरू आउँछन्, त्यसै गरी ढिलो विवाह गर्नेले पनि विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुन्छन्। सानो उमेर अथवा ढिलो उमेरमा विवाह गर्नाले आइपर्ने समस्याहरू मनोशारीरिक दृष्टिकोणबाट त्यति नै हानिकारक छन्। ढिलो विवाह गर्दा देखा पर्ने मनोवैज्ञानिक समस्याहरू भिन्नै प्रकारका हुन्छन्, जस्तै अत्याधिक लजालु, अब उमेर गइसके पछाडि त्यस्तो भइ नै हाल्छ है, अनि एक्लोपना फिल हुने, प्रायः जस्तो एन्जाइटी डिप्रेसनमा जान्छ नि मान्छेहरू, अनि यो कारण पनि हुनसक्छ। अनि स्वार्थी बन्ने, अनि विपरीत लिङ्गप्रति नकारात्मक धारणा राख्ने, अनि अरूलाई नराम्रो सोचिराख्ने, परिवारको समस्या पनि नबुझ्ने है, अनि ढिलो विवाह गर्दाखेरिको समस्या चाहिँ परिवारको समस्या नबुझ्ने, किनकि उसलाई पारिवारिक जीवन के हो उसले सिकेको छैन, त्यो भएर पनि हो। केही अपवाद बाहेक अनुसन्धानले देखाए अनुसार यिनीहरूको चुनौती लिन सकिँदैन। नकारात्मक धारणा बढी हुन्छ। यी सबै लक्ष्यहरू बाइबलीय दृष्टिकोणबाट हेर्दा परमेश्वरको इच्छाभित्र पर्दैनन् भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ।
गर्नाले आउने समस्या पनि हामीले थाहा पायौँ कि जसले चाहिँ हाम्रो मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा चाहिँ हामीलाई असर पर्दो रहेछ। अनि उनीहरू अलिकति लजाउने, प्रायः जस्तो एक्लोपना फिल गर्ने है, अनि उनीहरूलाई एन्जाइटी डिप्रेसनहरूले छुने, अनि उनीहरू अलिकति स्वार्थी हुने, अरू लिङ्गप्रति अलिकति, अर्थात् यदि पुरुष छ भने स्त्रीप्रति, स्त्री छ भने पुरुषप्रति नकारात्मक धारणाहरू राख्ने, नकारात्मक सोचहरू राख्ने अनि व्यभिचारिक सोचहरू राख्ने गर्ने गर्दछ। अनि पारिवारिक समस्या पनि खासै त्यस्ता व्यक्तिहरूले बुझ्न अलिकति गाह्रो नै भइराखेको हुन्छ। अनि केही अनुसन्धानले देखाएअनुसार यिनीहरूको चुनौती लिन चाहिँ हामीले सकिँदैन भनेर चाहिँ भन्ने गर्दछौँ। अब जाउँ आत्मनिर्भरता। अब यो आत्मनिर्भरता भनेको चाहिँ अब विवाह गर्नलाई ठ्याक्कै चाहिँ के हो त भन्ने कुरा चाहिँ हामी यहाँ बाइबलबाट हेर्नेछौँ। तर कसैले आफू र विशेष गरी आफ्ना परिवारलाई पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ भनेर बाइबलले भन्छ। अनि एउटा विवाहमा आउने व्यक्ति चाहिँ के हुनु, आत्मनिर्भरता, अर्थात् उसले आफ्नो परिवारलाई पालन पोषण गर्ने सक्नुपर्ने हुन्छ। यदि मैले कसैको छोरीलाई विवाह गरेर लिएर आएको छु भनेदेखि उसको हेरचाह गर्ने, उसको सुरक्षा दिने र उसलाई आवश्यक कुराहरू चाहिँ दिलाउन सक्ने भएन भनेदेखि चाहिँ परिवारमा विश्वासलाई हामीले इन्कार गर्छौँ। श्रीमानले श्रीमतीप्रति विश्वास गर्न अनि श्रीमतीले श्रीमानप्रति विश्वास गर्न हामी पछि पर्छौँ। अनि कतिपय समय हामी भन्छौँ कि लभ म्यारेजमा पहिले त तपाईँले यस्तो भन्नुहुन्थ्यो, खोइ त अहिले, अनि एउटाले भन्छ, दुवैजना त्यही कुरामा एकअर्काप्रतिको विश्वासको प्रतिद्वन्द्वता चाहिँ हामी भइराखेको है। विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ भनेको चाहिँ के हो त, हामी एकअर्काप्रति चाहिँ संसारले श्रीमानलाई श्रीमतीलाई विश्वास गरे तापनि के हुन्छ, घरभित्र चाहिँ विश्वासको वातावरण कम हुँदै जान्छ। त्यो चाहिँ किन? हामीले परिवारको राम्रो रेखदेख पालन पोषण नगरेको खण्डमा। त्यसकारणले विवाहको योजना बनाउँदै गर्दा पहिला आफ्नो सक्षमतालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा देखिन्छ। मैले तपाईँहरूलाई सब तर्फबाट उदाहरण दिएको छ कि कसरी तपाईँहरूले यही किसिमसित मेहनत गरेर निर्धक्कहरूलाई मद्दत गर्नु र प्रभु येशूले भन्नुभएको छ कि लिनुमा भन्दा दिनुमा असल छ। यो प्रेरितले भनेको कुरा चाहिँ लिनुमा भन्दा दिनुमा असल छ भनेर बाइबलमा लेखिएको कुरा चाहिँ के भने, हामीले विवाहमा सोच्नुपर्ने कुरा चाहिँ हामी एकले अर्कालाई रेस्पेक्ट दिन सक्ने, एकले अर्कालाई गर्न सक्ने सक्षमताको विषयमा बताएको हामी देख्न सक्छौँ। सक्षमता जसो जबसम्म तपाईँ सक्षम हुनुहुन्न तबसम्म तपाईँले अरू कसैलाई केही पनि सहायता गर्न सक्नुहुन्न। बाइबलले त्यो चाहिँ जुन सहायता गर्न सक्ने कुरालाई चाहिँ असल हो भनेर बाइबलमा हामीलाई लेखेका हामी भनाउँछौँ। त्यहाँनिर लिने होइन दिने हुनुपर्छ, पुच्छर होइन शिर हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बाइबलबाट सिकेको कुरा छ। अनि यसको मतलब तपाईँ एक सक्षम प्रभुको छोराछोरी हुनुपर्छ भन्ने बुझाउने गर्दछ। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्ना स्वास्नीसँग मिलिरहन्छ, औ तिनीहरू एउटै जिउ हुन्छन्। विवाहित व्यक्ति आत्मनिर्भर हुनुपर्दछ, किनभने बाइबल भन्दछ आफ्ना आमा बुवालाई छोडेर स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। बुबा आमालाई छोड्नु भनेको त्याग्नु, हेला गर्नु अथवा उनीहरूको पालन पोषण नगर्नु भनेको होइन, तर विवाह गरेको व्यक्ति जीवन परिचालन गर्नुपर्दछ। बाबु आमालाई छोड्नु चुनौतीपूर्ण कार्य हो, किनभने त्यसपछि कहाँ सुत्ने, के खाने, कसरी कमाउने, कसरी जीवन चलाउने, यी सबै कुराहरूको सुरुवात नयाँ प्रकारबाट गर्नुपर्दछ। यसको निम्ति चुनौती सामना गर्न नवविवाहित व्यक्तिहरू मानसिक अथवा भौतिक रूपमा तयार हुनुपर्दछ। हाम्रो देश नेपालको साथसाथै यस संसारमा धेरै धर्म तथा संस्कृतिका व्यक्तिहरू विवाहित भएपछि पनि पैतृक सम्पत्ति खाएर बस्दछन्। यस प्रकारको प्रचलनले मानिसहरूलाई अरूमा आश्रित र चुनौती रहित बनाउँदछ। फलस्वरूप उनीहरू पछि पर्छन् अथवा उद्यमी हुँदैनन्। आत्मनिर्भरताको चुनौती लिन सक्षम क्रिस्चियनहरूले विवाह गर्न सुहाउँछ। आज हामीले बुझ्नुपर्ने कुरा के हो भने सक्षम विश्वासीहरूले चाहिँ विवाह गर्न सुहाउँछ। आमाको पैसा, बुवाको पैसा, बाउबाजेको पैसा, धन सम्पत्तिको कार आँटमा होइन, तर आफैले गर्न सक्ने हुनुपर्छ भन्ने चाहिँ बाइबलले बुझाउँदछ। किनभने आमा बुवालाई छोड्नु भनेको चाहिँ के हो भन्नुपर्दा जिम्मेवारीबाट पर जानु अर्थात् उहाँलाई नहेर्नु, त्याग्नु भनेको होइन, तर अब चाहिँ आफै परिवार सुरुवात गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ हो। किनकि विवाह अगावैसँग चाहिँ के हुन्छ, आमा बुवाले त्यो कुराहरूको हेरचाह गर्छ भने, तर अब चाहिँ उसँग अरू कोही जोडिएको कारणले गर्दा र अरू नै उसको परिवार सुरु हुने भएको कारणले ऊ आफै पनि पिताको भूमिका निभाउनको लागि तयारी हुनुपर्ने हुन्छ। यो कुरा चाहिँ आज तपाईँ हामीले मण्डलीमा र व्यक्तिगत जीवनमा लागू गर्यो भने परमेश्वरले हाम्रो जीवनमा पक्कै पनि आशिष दिनुहुन्छ र हामी सांसारिक अन्य जातिहरूबाट हामी अलग हुन सक्छौँ र हाम्रो विवाहलाई हामीले सुन्दर बनाउन सक्छौँ अनि हाम्रो विवाहलाई हामीले आदरणीय बनाउन सक्छौँ। हाम्रो विवाहलाई हामीले परमेश्वरलाई मनपर्ने विवाह पनि। आजको क्लासबाट मैले तपाईँहरूलाई बताउन खोजेको कुरा यही नै हो कि राजा सोलोमन अन्य जातिहरूसँग विवाहको कारणले परमेश्वरलाई त्याग गरेर उसले अन्य देवी देवताहरूको पूजा गर्न पुगे। अनि हामीले उमेर पुगेर मात्र विवाह गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। उमेर नपुग्दाखेरिको समस्यालाई हेऱ्यौँ, उमेर बढी भइसके पछाडिको समस्या हेऱ्यौँ र उमेर पुग्दै गर्दा हाम्रो आत्मनिर्भरता पनि आवश्यकता छ भन्ने कुरा चाहिँ हामीले हेर्ने मौका पाएका छौँ। अनि त्यो भएको कारणले गर्दा आजको क्लासले अब म यहीँ राख्न चाहन्छु। यदि नबुझेका त्यस्ता केही कुराहरू छ भने तपाईँहरूले आउने क्लासमा तपाईँले सोध्न सक्नुहुनेछ। अनि आजको लागि चाहिँ हाम्रो शङ्कर सिंह वैवाजीले प्रार्थना गरिदिनुहोस् अनि त्यसपछि हामी छुट्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वोच्च सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद अनि स्तुति प्रशंसा महिमा गर्दछौँ। आजको सुन्दर समय अनि बिहानी फेरि पनि तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, आज हामीले जुन क्लासमा सुन्यौँ प्रभु, जुन सरले हामीलाई दिनुभएको वचनहरू मनन गर्दै आउँदा दिनहरूमा प्रभु तपाईँको सुसमाचारहरू गवाईहरू बाँड्न सक्ने असल छोराछोरीहरू हामी हुन सकौँ भनी हामी बिन्ती अनि प्रार्थना चढाउँदछौँ। किनकि लिने अनि दिने अनि सृष्टिकर्ता परमेश्वर बुवा तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, अब यो क्लासबाट हामी बिदा लिन्छौँ अनि हामीले दिनभरि गरिने कामहरू, घरेलु कामहरू, अफिसियली कामहरू अनि खेती किसानी, व्यापार व्यवसाय अनि हाम्रो बालबच्चाहरूले गर्ने पढाइ लेखाइबाट पनि तपाईँको महिमा होस्। प्रभु, हामी प्रत्येकसँग तपाईँको उपस्थिति सदा सर्वदा हुनुहोस्। प्रभु, हामीलाई सिकाउनुहोस् अनि हामीलाई बुझाउनुहोस्। प्रभु, हामीले गर्ने सबै कामहरूबाट तपाईँलाई सधैँ महिमा भइरहन् र महिमा हामी गरिराख्नेछौँ। हामी प्रेम गर्दछौँ प्रभु, तपाईँले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले तपाईँलाई प्रेम गर्न सकौँ। तपाईँको विश्वास अनि तपाईँको प्रवेश भएर तपाईँको आज्ञाकारिता भइराख्न सकौँ। तपाईँलाई धन्यवाद अनि बिन्ती प्रार्थना चढाउँदछौँ सबै कुराको लागि परमेश्वर बुवा, पिता, पुत्र, पवित्र अनि येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, नमस्ते सबैजनालाई।
आमेन। धन्यवाद।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
मसीह।